Welcome to my channel All in One Information.
स्वागत छ सबैजनालाई यस युट्युब च्यानलमा। फेरि पनि एकदमै महत्त्वपूर्ण विषयमा भिडियो लिएर आएको छु। आजको भिडियो भनेको नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल आर्मीको विभिन्न पदको विज्ञापन कहिले खुल्छ त भनेर मैले लिएर आएको छु। अन्तिमसम्म हेर्नुहोला। र प्रत्येक वर्ष लोकसेवा आयोगले वार्षिक कार्यतालिका सार्वजनिक गर्ने गर्दछ र यस वर्ष पनि साउनको 1 गते वार्षिक कार्यतालिका सार्वजनिक गरेको छ। यसै अन्तर्गत विभिन्न पदहरूको विज्ञापन कुन महिनामा खुलाउँछ र कुन महिनामा लिखित परीक्षा हुन्छ भनेर डिटेलमा जानकारी दिनेछु। अन्तिमसम्म हेर्नुहोला। तपाईहरु सामु म वार्षिक कार्यतालिका राखेर नै तपाईले जानकारी दिनेछु र तपाईले आफै पनि हेर्न सक्नुहुनेछ। ल अब म तपाईहरुलाई स्क्रिन स्लाइड राखिदिन्छु वार्षिक कार्यतालिकाको सुरक्षा निकायको, विशेष गरेर सुरक्षा निकायको विज्ञापनहरू कहिले खुल्छ भनेर म तपाईलाई स्लाइड राखिदिन्छु। तपाईहरु सामु मैले एउटा स्लाइड राखिदिइसकेको छु। यो रहेको छ सुरक्षा निकायको वार्षिक कार्यतालिका 2081-82 को रहेको छ। त्यसमा पनि सर्वप्रथम नेपाली सेनाको रहेको छ र अधिकृत क्याडेटको रहेको छ। यसको विज्ञापन साउन भदौमा खुल्ने भनेर भनिएको छ। र त्यसपछि मुनिबाट रहेको छ पदीय तथा बिलदार अधिकृत क्याडेटको पनि यहाँनिर कार्तिक मङ्सिरमा खुल्ने भनेर दिएको छ। यसरी प्राविधिक तर्फ पनि दिएको छ, तपाईले हेर्न सक्नुहुन्छ कुन कुन महिनामा विज्ञापन खुल्ने भनिएको छ र लिखित परीक्षा कहिले हुन्छ भनेर पनि यहाँ तोकिदिएको छ। र यही अनुसार ठ्याक्कै नहुन पनि सक्छ, फरक पनि पर्न सक्छ, तर लोकसेवा आयोगले वार्षिक कार्यतालिका अनुसार यसरी प्रकाशन गरेको छ। र तपाईहरुको सैन्य पदको, सैन्य तथा विभिन्न ट्रेड फलोवर्सको पदको लागि प्रथम पटक असोज कार्तिकमा विज्ञापन खोल्ने भनिएको छ। त्यसपछि दोस्रो पटक, सैन्यको दोस्रो पटक तपाईहरुको फागुन चैततिर दोस्रो पटक तपाईहरुको विज्ञापन प्रकाशन हुने भनेर दिएको छ। अहिले नेपाली सेनाको विज्ञापन खोलिसकेको छ र लिखित परीक्षाको तालिका पनि सार्वजनिक भइसकेको छ। यदि तपाई अहिले नै तयारी गर्दै हुनुहुन्छ भने यसै च्यानलको प्लेलिस्टमा नेपाल आर्मीको डिटेलमा भिडियो बनेको छ, त्यो हेर्न सक्नुहुन्छ। त्यस मुनिबाट रहेको छ नेपाल प्रहरीको प्रहरी निरीक्षक र प्रहरी सहायक निरीक्षक पदको विज्ञापन साउन भदौमा खुल्ने भनेर दिएको छ, यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ। त्यसपछि प्रहरी जवान पदको असोज कार्तिकमा खुल्ने भनेर वार्षिक कार्यतालिका अनुसार दिएको छ र यो दोस्रो पटक पनि दिएको छ, प्रथम पटक, दोस्रो पटक र सकभर दोस्रो पटक खुल्दैन। यो प्रथम पटक र दोस्रो पटक दिएको छ। यो प्रथम पटक र दोस्रो पटक मध्ये एक पटक मात्र खुल्ने हो, दुई पटक खुल्दैन। अझैसम्म दुई पटक खुलेको रेकर्ड छैन। नेपाली सेनाको भने दुई पटक खुल्छ, नै सधैँ खुलेको छ नेपाली सेनाको। र यो नेपाल प्रहरीको दुई पटक खुल्दैन विज्ञापन, तपाईले यो जानिराख्नुहोला। त्यसपछि मुनिबाट रहेको छ सशस्त्र प्रहरी बल नेपालको विज्ञापनहरूको रहेको छ। सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी नायब निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक, सशस्त्र प्रहरी हवलदार, यो अप्राविधिक तर्फको तपाईहरुको भदौ असोजमा खुल्नेछ। र त्यस मुनिबाट रहेको छ सशस्त्र प्रहरी जवान र सशस्त्र प्रहरी परिचर साधारण तर्फको तपाईहरुको मङ्सिर पुसमा खुल्नेछ। त्यसपछि सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक साधारण तर्फको पुस माघमा खुल्ने भनेर दिएको छ। सशस्त्र प्रहरी निरीक्षक साधारण समूह कानुनतर्फ चाहिँ पुस माघमा खुल्ने भनेर दिएको छ। अन्य कुराहरू यहाँनिर दिएको छ, तपाईहरुले सबै हेर्न सक्नुहुन्छ। विज्ञापन कहिले खुल्छ र लिखित परीक्षा कहिले हुन्छ र लिखित परीक्षाको नतिजा पनि कहिले आउँछ भनेर यो वार्षिक कार्यतालिका तयार पारेको हो। र ठ्याक्कै यही वार्षिक कार्यतालिका अनुसार नै हुन्छ भन्ने हुँदैन, तलमाथि डेट हुन सक्छ। तपाईले यसरी बुझ्नुहोला। यो चाहिँ लोकसेवा आयोगले वार्षिक कार्यतालिका सार्वजनिक गरेको छ भने यसै अन्तर्गत ठ्याक्कै यही मितिमै यही महिनामै हुन्छ भन्ने हुँदैन, थोरै केही तलमाथि हुन सक्छ। तपाईले यसरी बुझ्नुहोला। भिडियो राम्रो लागेमा भिडियोलाई एक लाइक र च्यानललाई सब्स्क्राइब गरी यसै च्यानलमा जोडिनु होला। यस्तै महत्त्वपूर्ण भिडियोहरू यसै च्यानल मार्फत बन्ने गर्दछ।
Thank you for watching this video. Please subscribe.